डीएनए परीक्षणबाट 1970मा श्रृङ्खलाबद्ध बम विस्फोटनपछि फरार भएका सातोशी किरिसीमा नै भएको पुष्टि। ओसाकामा दुई व्यक्तिलाई छुरा प्रहार गर्ने अपहरणकारीको खोजी तीव्र। टोकियोका अस्पतालहरू कोभिड संक्रमणपछि अलर्टमा। पहुँचवालालाई उन्मुक्ति, अरुण चौधरीको बयान, जग्गा फिर्ता गर्न तयार छु। त्रिभुवन विमानस्थलका प्रहरी प्रमुख डीआईजी चन्दले दिए राजीनामा। पूर्व राजालाई माधव कुमार नेपालको सुझाव, देश राम्रोसँग नचलेको भए प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिनुस्। र प्रधानमन्त्री कपमा आर्मीलाई हराउँदै पुलिस क्लब बन्यो च्याम्पियन लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला बुलेटिन खबर सुन्दै हुनुहुन्छ। विभिन्न खबरहरूको सङ्गालो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई थिचेर सहयोग पुर्याइदिनुहोला ताकि हाम्रो समाचार सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। डीएनए परीक्षणले यस हप्ताको सुरुमा अस्पतालमा मृत्यु भएका एक व्यक्ति सन् 1970को दशकमा जापानमा भएको श्रृङ्खलाबद्ध आतङ्ककारी बम विस्फोटको लागि खोजीको सूचीमा रहेका व्यक्ति नै भएको पाइएको अनुसन्धान स्रोतले बताएको छ। ती व्यक्तिले गत महिनाको अन्त्यमा श्रृङ्खलाबद्ध बम विस्फोटन गराउने सातोशी किरिसीमा आफू भएको स्वीकार गरेका थिए, जो चरम वामपन्थी समूहका सदस्य पनि थिए। शङ्कास्पद आफन्तहरूले डीएनए परीक्षणबाट यस्तो पत्ता लागेको स्रोतलाई उद्धृत गर्दै समाचारमा उल्लेख गरिएको छ। शुक्रबार पनि प्रहरीले खानागावा प्रिफेक्चरको फुचिसावामा रहेको उक्त व्यक्तिको घरमा उसको पहिचान पुष्टि हुन सक्ने कागजातहरूको खोजी गरिरहेको छ। किरिसीमा एसिया पूर्व एन्टी जापान सशस्त्र मोर्चाका सदस्य हुन्, जुन उच्च प्रोफाइल बम विस्फोटन गराउने कट्टरपन्थी समूह थियो। अप्रिल 19, 1975मा टोकियोको गिन्जा जिल्लाको एउटा भवनमा घरेलु बम राखेर विस्फोट गराउने आशंकामा उनी लामो समयदेखि खोजीको सूचीमा रहेका थिए। मृतक व्यक्ति किरिसीमा भएको पुष्टि गर्ने अन्तिम तयारीमा रहेका अधिकारीहरूले 70 वर्षको उमेरमा निधन भएको प्रमाणहरूसहित मुद्दालाई अभियोजनकर्ताहरूलाई पठाउने योजना बनाएको छ। ती व्यक्ति हिरोशी उचिदा नामले बस्दै आएका थिए र करिब 40 वर्षदेखि फुजिसावाको एउटा भवन निर्माण फर्ममा कार्यरत थिए। ती व्यक्ति लगभग एक वर्षदेखि कानागावा प्रिफेक्चरको कामाकुराको अस्पतालमा उपचार गराउँदै आएका थिए र जनवरीमा अस्पतालमा भर्ना भएका थिए। पेटको क्यान्सरको उपचार गराइरहेका उनले सोमबार आफ्नो मृत्यु हुनुभन्दा 4 दिन अघि आफू 50 वर्षदेखि फरारको सूचीमा रहेको किरिसीमा रहेको स्वीकार गरेका थिए। प्रहरीले बिहिबार ओसाकाको सडकमा दुई व्यक्तिलाई छुरा प्रहार गर्ने व्यक्तिको खोजी गरिरहेको छ। प्रहरीका अनुसार घटना 1 तारिक बिहान करिब 11:55 बजे हिगासी सिन्साईबासी चुचोवाडमा भएको थियो। क्योदो समाचार संस्थाका अनुसार पैदल हिँडेर भागेका व्यक्तिले दुई व्यक्ति सहकर्मीलाई छुरा प्रहार गरेका थिए। दुईजना पीडितहरूमध्ये एकजना 40 वर्ष र अर्का 20 वर्ष उमेर समूहका भएको बताइएको छ। दुवैको खुट्टामा छुरा प्रहार गरिएको छ। आक्रमणको क्रममा एक पीडितले 110मा फोन गरेर प्रहरीलाई खबर गरेका थिए। प्रहरीले दुईजनालाई अस्पताल लगेको र उनीहरूको उपचार भइरहेको बताइएको छ। दुवैजनाको ज्यान जोखिममा नरहेको प्रहरीले बताएको छ। प्रहरीले दुवै पीडितले उनीहरूलाई आक्रमण गर्ने आतङ्ककारीलाई नचिनेको बताएको समाचारमा उल्लेख गरिएको छ। टोकियोको एउटा अस्पतालमा कोभिड-19का बिरामीहरूका लागि छुट्याइएको आधाभन्दा धेरै ओछ्यानहरू कोरोना संक्रमित बिरामीहरूले ओगटेका छन्। कोरोना भाइरस संक्रमणको संख्या बढ्दै गएपछि यो मात्र नभई अन्य अस्पतालहरूले समेत सतर्कता अपनाउन थालेका छन्। नियोन युनिभर्सिटी इतावासी अस्पतालले गम्भीर बिरामी र गर्भवती महिलाहरूका लागि छुट्याइएका 8 बेडमध्ये कोभिड-19 वार्डमा मध्यम लक्षण भएका बिरामीहरूका लागि तोकिएको 19 शय्यामध्ये 9वटा बिहिबारसम्म कोरोना भाइरसका बिरामीहरूले ओगटेको बताइएको छ। अस्पतालका अधिकांश कोरोना बिरामी ज्येष्ठ नागरिक भएको बताइएको छ। केहीलाई सुरुमा अन्य बिरामीको रूपमा भर्ना गरिएको र पछि संक्रमित भएको पुष्टि भएको पाइएको छ। कर्मचारीहरूले अन्तर्निहित स्वास्थ्य अवस्था भएका युवाहरू, खोपको कम डोज पाएका वा लामो समय अघि अन्तिम कोभिड खोप लगाएकाहरू पनि भर्ना भएकाहरूमध्ये पाइएको जानकारी गराएको छ। अस्पतालले संक्रमण थप फैलिएमा कोभिड वार्डमा 35 शय्या पुर्याउने तयारी गरिरहेको छ। अस्पतालका उपनिर्देशक ताकायामा दातातेरुले गत हप्ता कोभिडका बिरामीहरूको संख्या बढ्न थालेको बताएका थिए। अन्तर्निहित स्वास्थ्य अवस्था भएका व्यक्तिहरूमा गम्भीर लक्षण देखा पर्ने उनको भनाइ छ। ताकायामा लामो समयदेखि कोभिड खोप नलगाएका मानिसहरूले थप खोप लिन विचार गर्नुपर्ने बताएका छन्। उनले मानिसहरूलाई मास्क लगाउन र अल्कोहल लगायत प्रयोग गरेर हात कीटाणु रहित गर्ने जस्ता आधारभूत रोकथामका उपायहरू अपनाउन आग्रह समेत गरेका छन्। जापान सरकारले हाल देशभरबाट कोभिड संक्रमितको संक्षिप्त तथ्याङ्क सङ्कलन गर्ने कार्य सुरु गरेको छ। उक्त तथ्याङ्कले हरेक हप्ता देशभर कोभिडका बिरामीहरूको संख्या उच्च रूपमा बढ्न सक्ने अनुमान गरिएको छ। ललिता निवासको सरकारी जग्गा परिवारको नाममा पास गरेर पक्राउ पर्ने भएपछि रातरात जग्गा फिर्ता गरेर एमाले नेता विष्णु पौडेललाई उन्मुक्ति दिए जसरी नै बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हडपेका कुख्यात व्यापारी अरुण चौधरीलाई पनि उन्मुक्ति दिने तयारी गरिएको छ। यसको पूर्व तयारी अनुसार चौधरीले हडपेको सरकारी जग्गा फिर्ता गर्न तयार रहेको बयान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई बताइएको छ। बाँसबारी छाला जुत्ता कारखानाको कम्पाउन्डमा च्याम्पियन फुटवेयर स्थापना गरेर त्यहाँको 10 रोपनी जग्गा च्याम्पियनकै नाममा ल्याएर चौधरी समूहले अहिले त्यहाँ चाँदबाग स्कुल खोलेर जग्गा आफ्नो नाममा बनाएको छ। अनुसन्धान अधिकारीहरूसँग चौधरीले आफू च्याम्पियन फुटवेयरको लगानीकर्ता भएको बताउँदै जग्गा फिर्ता गर्न तयार रहेको बयान दिन थालेका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठको रोबरमा अनुसन्धान अधिकारीहरूसँग अरुण चौधरीले जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका छन्। उनले भनेका छन्, हाम्रो लगानी अनुसार बाँसबारी छाला जुत्ता कारखानाले जग्गा दिएको थियो, तर सो जग्गा फिर्ता गर्न तयार छु। ललिता निवासको सरकारी जग्गा परिवारको नाममा पास गरेर पक्राउ पर्ने भएपछि रातरात जग्गा फिर्ता गरेर एमाले नेता विष्णु पौडेललाई उन्मुक्ति दिए जसरी नै बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हडपेका कुख्यात व्यापारी अरुण चौधरीलाई पनि उन्मुक्ति दिने तयारी गरिएको छ। यसको पूर्व तयारी अनुसार चौधरीले हडपेको सरकारी जग्गा फिर्ता गर्न तयार रहेको बयान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई बताइएको छ। बाँसबारी छाला जुत्ता कारखानाको कम्पाउन्डमा च्याम्पियन फुटवेयर स्थापना गरेर त्यहाँको 10 रोपनी जग्गा च्याम्पियनकै नाममा ल्याएर चौधरी समूहले अहिले त्यहाँ चाँदबाग स्कुल खोलेर जग्गा आफ्नो नाममा बनाएको छ। अनुसन्धान अधिकारीहरूसँग चौधरीले आफू च्याम्पियन फुटवेयरको लगानीकर्ता भएको बताउँदै जग्गा फिर्ता गर्न तयार रहेको बयान दिन थालेका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठको रोबरमा अनुसन्धान अधिकारीहरूसँग अरुण चौधरीले जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका छन्। उनले भनेका छन्, हाम्रो लगानी अनुसार बाँसबारी छाला जुत्ता कारखानाले जग्गा दिएको थियो, तर सो जग्गा फिर्ता गर्न तयार छु। उत्तर कोरियाले शनिबार cruise missile super large warhead power परीक्षण गरेको छ। अघिल्लो दिन नयाँ प्रकारको एन्टी एयरक्राफ्ट मिसाइल परीक्षणपछि उत्तर कोरियाको नयाँ घोषणा आएको हो। नयाँ प्रकारका हतियार प्रणालीको कार्य सम्पादन र सञ्चालन जस्ता विभिन्न पक्षहरूमा प्राविधिकको द्रुत विकास गर्दै पहेँलो सागरमा परीक्षण गरिएको बताइएको छ। उत्तर कोरियाले थप विवरणहरू गोप्य राखेको छ। कति मिसाइलहरू परीक्षण गरियो वा तिनीहरू कति टाढासम्म उडे जस्ता विवरणहरू सबै गोप्य राखिएको छ। केसीएनएले जारी गरेको तस्बिरमा क्रुज मिसाइल कम उचाइमा उडेको र भवनमा ठोकिएर विस्फोट भएको देखाइएको छ। दक्षिण कोरियाली सेनाले शुक्रबार बिहान करिब 11 बजे उत्तर कोरियाको पश्चिमी तटबाट धेरै क्रुज मिसाइलहरू प्रक्षेपण गरेको पत्ता लगाएको छ। कोरिया इन्स्टिच्युट फर नेसनल एकीकरणका वरिष्ठ अनुसन्धान फेलो हिङमिनले ठूलो वारहेड परीक्षण मिसाइलमा आणविक वारहेड फिट गर्न सकिन्छ भनेर देखाउने उद्देश्यले गरिएको हुन सक्ने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा कार्यालयका प्रमुख नायब महानिरीक्षक डीआईजी अर्जुन चन्द ठकुरीले राजीनामा दिनुभएको छ। ठकुरीले आज राजीनामा दिनुभएको हो। उहाँले वैशाख 13 गते विमानस्थल प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको थियो। विमानस्थल सुरक्षा प्रहरी कार्यालयका एक उच्च अधिकारीका अनुसार डीआईजी चन्दको राजीनामा अगाडि बढाइसकिएको छ। उहाँको राजीनामाको कारण भने नखुलेको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग नचलेको भए प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। शनिबार ललितपुरमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने मुलुक राम्ररी चलाउन सकेनन् भन्ने लागेको छ भने नेता भई चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्न सुझाव दिएका छन्। उनले राष्ट्रपति बन्नका लागि मानिसहरूको अभाव नरहेको समेत जिकिर गरेका छन्। उनले देशको काम गर्ने प्रधानमन्त्री भएकोले प्रधानमन्त्रीसँगको विवाद हो भने प्रधानमन्त्री बन्न देशमा चुनाव लडेर आउन समेत सुझाव दिएका छन्। उनले देशमा अहिले प्रतिगामी शक्तिको टाउको उठाउने र व्यवस्थालाई समाप्त गर्ने काम भइरहेको बताएका छन्। उनले राजतन्त्रले प्रकृतिको एकलौटी लुट मचाएको, लुम्बिनी विकास कोषमा लुट मचाएको, पशुपति विकास कोषमा लुट मचाएको, जनकपुरमा पनि त्यही ढङ्गले बाहिरबाट आएका अनेक स्रोत साधनहरूलाई एकलौटी कब्जा गरेको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटको उपाधि विभागीय क्लब नेपाल पुलिसले जितेको छ। शनिबार टियु मैदान किर्तिपुरमा भएको फाइनलमा पुलिस क्लबले अर्को विभागीय क्लब आर्मीलाई 6 विकेटले पराजित गर्दै उपाधि जितेको हो। पुलिसले प्रतियोगितामा एउटा पनि खेल नहारी जित्ने क्लब बनेको छ। टस हारेर पहिला ब्याटिङ गरेको आर्मीले एक बल बाँकी छँदै अल आउट भएर 181 रन बनाएको थियो। उसको सुरुवाती ब्याटिङ लाइनअप लगातार विकेटको पतनको शिकार भए पनि सोमपाल कामी र विवेक यादवले सम्हाल्दा आर्मीले कमजोर स्कोरबाट मध्यम स्कोर तयार गरेको थियो। आर्मीका लागि यादवले 63 रन बनाउँदा कामीले 39 रन बनाएका थिए। त्यस्तै कुशल मल्लले 17 रन बनाउँदा ओपनर इमरान शेखले 28 रन बनाएका थिए। पुलिसका लागि ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले समान 3-3 विकेट लिएका हुन्।
182 रनको लक्ष्य पछ्याएको पुलिसले उक्त लक्ष्य 37.5 ओभरमा 4 विकेट गुमाएर पुरा गरेको थियो। पुलिसका लागि शङ्कर राणाले 62 रनको अर्धशतकीय अजीवित इनिङ खेल्दा उनलाई आसिफ शेखले 27 रनमा साथ दिएका थिए। त्यसअघि अर्जुन साउदले 36 रन बनाएर आउट हुँदा अमित श्रेष्ठले 28 रन बनाएका थिए। त्यस्तै कुशल भुर्तेल 14 रनमा आउट भएका थिए। आर्मीका कुशल मल्ल, साहब आलम र बसिर अहमदले समान एक एक विकेट लिएका थिए।